न प्रीति, आजभोलि मलाई के भएको के भएको, तिमीलाई एक दिन भेट्न पाएन भने खानै रुच्दैन।
हावा कुरा नगर न राज, यदि मलाई नभेट्दा खाना रुच्दैन भने बेबीको पछि चाहिँ किन लागेको?
हेर प्रीति, बेबुको लागि मेरो मनमा कुनै फिलिङ्स नै छैन, तिमी बुझ्ने कोसिस गर।
यदि तिमीले मलाई साँच्चै माया गरेको हौ भने अबदेखि बेबीको पछि लाग्न छोडिदेऊ।
हुन्छ, अब म बेबुको पछि लाग्दिनँ।
राज! बेबु, तैँले के गर्न खोजेको?
राज मेरो नभएपछि तेरो नि हुन दिन्न प्रीति, त्यसैले राजलाई मार्न खोजेको।
हेर बेबु, तैँले जति नै जबरजस्ती गरे पनि म प्रीतिलाई माया गर्छु र गरिरहन्छु पनि।
हेर राज, तिमीले मलाई माया गरेनौ भने म तिमीलाई होइन आफूले आफूलाई गोली हानेर मर्छु।
त्यस्तो नगर बेबु, राजभन्दा ह्यान्डसम केटा पाउँछस् तैँले।
मलाई राजभन्दा ह्यान्डसम केटा चाहिएको होइन, राज नै चाहिएको। यदि राज मेरो भएन भने अरू कसैको हुन दिन्न।
बेबु, तिमीले यो के गर्न खोजेको?
देख्नु भएन राजलाई र तपाईँको बहिनीलाई मार्न खोजेको?
यो सब किन नि?
राजलाई म धेरै माया गर्छु दाइ, र राजले पनि मलाई धेरै माया गर्छ। अनि बेबुले राजलाई मन पराउँछ, तर राजले बेबुलाई मन पराउँदैन, त्यसैले बेबुले हामीलाई मार्न खोजेको।
हो दाइ, म बेबुलाई मन पराउँदिनँ।
राज, म हुन्जेली बहिनीको र तिम्रो बिहे हुन कहिले पनि दिन्न।
अब तिमी मेरो हो राज।
बरु म मर्छु, तिमीलाई म माया कहिल्यै गर्दिनँ। म प्रीतिलाई छोड्न सक्दिनँ।
हेरौँला कति दिन प्रीति प्रीति भन्दै बस्दो रहेछौ।
चतुरे, तैँले बहिनीलाई किन समाउँदै लिएर आएको कुरो मिलाएर?
पण्डितको छोरा राजसँग यसको माया प्रीति चल्दै रहेछ, त्यसैले लिएर आएको यसलाई।
हुर्केको छोरी चेली हो, गरौँ त माया पिरती। तँलाई के टाउको दुखाइ कुरो मिलाएर?
तपाईँले ठिक भन्नुभयो कुरौटे दाइ, के हामीले चाहिँ केटा रोज्नै नपाउने हो र?
चुप! तेरो उमेर के हो अहिले? पढ्ने उमेर होइन, केटा खोज्दै हिँड्ने त।
तैँले जति कडा गरे पनि हुर्केको छोरी चेलीलाई रोक्नु सक्दैन क्यारे चतुरे।
हुर्केको छोरी चेली भन्दैमा यसलाई फ्री छोड्नु त भएन नि। यसले भोलि केही गरी काम बिगार्यो भने हाम्रो इज्जत कहाँ जान्छ?
तपाईँको र बाको इज्जत जाने गरी म त्यस्तो केही गर्दिनँ दाइ, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँलाई त नि धेरै नबोल, खुर्क हिँड।
यो चतुरले जति टाइट गरे नि के हुन्छ र कुरो मिलाएर।
अबदेखि राजसँग हिँडेको देखेँ भने मैले जानेछु।
राज राम्रो मान्छे हो दाइ, त्यसैले त मैले उसलाई माया गरेको।
अनुहार मात्रै राम्रो भएर भएन बहिनी, उसको बानी व्यवहार पनि राम्रो हुनु पर्यो नि।
राजको बानी व्यवहार पनि राम्रो छ दाइ, अरू कुरा मलाई थाहा छैन, म बिहे गर्छु त सिर्फ राजसँग।
त राजसँगै बिहा गर्ने भए बाउ आउन दिएन त, कुरा गरौँला। बाउ, तपाईँ बिहान त अनि खसी लिन जानुभएको थियो, अहिले भाले च्यापेर।
अब जान त खसी नै लिन गएको हो नि, तर के गर्नु, खसीको मूल्य सुनेर डर लाग्यो, त्यसैले यो भालोलाई खसी बनाएर ल्याएको मेरो कट्टुको कसम।
अँ, काहीँ काम नपाएर भालेलाई खसी पार्न मिल्छ नि।
अब मिल्न त मिल्दैन थियो नि, सस्तो खाले खसी दिनु न भन्दा यो दिएर पठायो।
तपाईँलाई व्यापारीले उल्लु बनाएछ नि।
दाइले ठिक भन्नुभयो।
अब मलाई व्यापारले उल्लु बनाए पनि केही छैन, यसपालिको दसैँमा यही भालेको मासु खाएर दसैँ मनाउने हो।
खसीको मासु भए यसो लुच्न मिठो हुन्थ्यो कि बाउ?
अब यही भालेको मासुलाई नि खसीको मासु सम्झेर खाउँ न।